नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। आज हामी विशेष गरी चर्चा परिचर्चा गर्नेछौँ। सरकारले आगामी आर्थिक वर्ष 2082-83 को लागि बजेटको घनीभूत रूपमा छलफलमा जुटिसकेको छ। सरकार बजेट बनाउनको लागि, बजेट निर्माण गर्नको लागि छलफल, संवाद र बहसमा बसिरहँदाखेरि यो बजेट कस्तो आउला, बजेटले जनतालाई रिझाउन सक्ला कि नसक्ला र विगतका बजेट र अब आउने बजेटमा कस्तो भिन्नता, नयाँपन, सृजनात्मक, रचनात्मक खालको बजेट आउँछ कि आउँदैन? किनभने देशको आर्थिक अवस्था खस्किएको छ, जर्जर अवस्थामा छ। हेर्ने भने देशको आर्थिक अवस्था ठिकठाक छैन, बिग्रेको छ र अर्थमन्त्रीले बोलिरहनु भएको छ देशको आर्थिक अवस्था सम्हाल्ने खालको, देशको आर्थिक अवस्थालाई उपचार गर्ने खालको चाहिँ बजेट ल्याउँछु भनेर उहाँले बोलिरहँदाखेरि बजेट साँच्चीकै उहाँले भने जस्तो आउन सक्ने सम्भावना छ त? कस्तो आउनु पर्ला बजेट? यो विषयमा पनि छलफल गर्नेछौँ। अनि नेकपा एकीकृत समाजवादी पार्टीले अब आन्दोलनबाट देश बनाउने, सामाजिक मोडलबाट देश बनाउनु पर्छ, त्यसमा शिक्षा, स्वास्थ्य, रोजगार लगायतका विषयवस्तुहरू आफ्नो एजेन्डा बनाएको छ। यो पार्टी एमालेबाट फुटेर आएको करिब करिब 3 वर्षभन्दा बढी भइसक्यो र पार्टी निर्माणकै चरणमा छ, सङ्गठन विस्तारकै चरणमा छ। नेताहरूले भनिरहेका छन् आफ्नो केन्द्रीय कमिटिको बैठकबाट 10औं महाधिवेशन पनि यो पार्टीले सम्पन्न गरिसकेको छ। तर पनि जुन रूपमा पार्टीले एउटा गति लिनुपर्ने हो त्यो गति लिन सकेन भनेर नेताहरूबाट असन्तुष्टिका ती आवाजहरू पनि गुन्जिरहेका छन्। नेतृत्वले काम गर्न सकेन भन्ने खालको कुराहरू पनि आइरहेको छ। पार्टीको विषयमा पनि हामी छलफल गर्नेछौँ। मुलुकको समसामयिक विषयवस्तुमा बहस गर्नको लागि आज हामीले बोलाएका छौँ नेकपा एकीकृत समाजवादी पार्टीका पोलिट ब्युरो सदस्य हुनुहुन्छ, नेता हुनुहुन्छ शङ्कर पोखरेलज्यूलाई बोलाएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब सुरुमा अर्थबाटै चर्चा गरौँ, किनभने आजको आवश्यकता भनेको राजनीतिक एजेन्डा भन्दा पनि आर्थिक एजेन्डा देखिएको छ। किनभने मुलुक अहिले आर्थिक अवस्थामा निकै तल झरेको छ, शिथिल छ कोभिड पछि। अहिले बजेटको सन्दर्भमा फेरि चर्चा गर्न थालेको छ सरकारले, होइन? यसमा के छ तपाईँको प्रतिक्रिया?
अब पहिलो कुरो त यो टेलिभिजन हेरेर बस्नुहुने तमाम नेपाली नागरिकहरूमा म स्वास्थ्य शुभेच्छा प्रकट गर्दछु। अहिले मौसम यस्तो छ, सबैले ख्याल गरौँ। अब विषयवस्तु यहाँले उठाउनुभयो राजनीति र आर्थिक, मुख्य राजनीतिको पाटो नै आर्थिक विषय हुन्छ। सबै कुरा अर्थले नै राजनीतिलाई डोर्याउँछ।
हो,
यसर्थ अब हामी संवैधानिक कामका निम्ति आगामी जेठ, अब मलाई लाग्छ एक महिना 2-3 दिन 4 दिनभित्र हाउसमा, संसदमा बजेट विधेयक, अर्थ विधेयक प्रस्तुत हुनै पर्ने हुन्छ। यो संवैधानिक प्रक्रिया हो। त्यसको तयारी गरिनु यो सरकारको काम हो।
हजुर,
विगतका बजेटहरू जति आए ती बजेटहरू कार्यान्वयन हुन नसक्नु, आर्थिक उन्नति र प्रगति गर्न नसक्नुका कारण के हुन् र त्यसलाई एउटा ज्ञान सिकाइका रूपमा अब आउने आगामी बजेटमा कसरी देशलाई समाजवाद उन्मुख, यसको अर्थ हो 2072 असोज 3 मा जारी गरिएको संविधानको प्रस्तावना अनुकूल यो देशको सामाजिक आर्थिक रूपान्तरण गर्न गरिने कामहरूको निर्कुलता त्यो बजेट अधिवेशनले, अर्थ विधेयकले ल्याउनुपर्छ भन्ने आम जनताको, राजनीतिक दलहरूको यो इच्छा र चाहनाको विषय स्वाभाविक हुनु यो अन्यथा लाग्दैन। हामीले गरिनुपर्छ त्यही। तर यो बजेट आइरहँदा पनि विकासका मोडलमा जान किन सकिएन, देशमा किन रोजगारी हुन सकेन, हाम्रै स्वाधीन अर्थतन्त्र निर्माण किन हुन सकेन भन्ने मूल प्रश्नहरू छन्। यो हुनुको पछाडि हामीसहित म यसको कति जवाफदेहिता लिनुपर्छ एउटा राजनीतिक दलको अगुवा कार्यकर्ताको रूपमा म प्रष्ट हुन चाहन्छु कि हामी सच्चिनुपर्छ।
हजुर,
दुईटा विकल्प छोड्छन् अब नेपाली जनताले। हामी राजनीतिक दलहरू कि सकिने बाटोमा जानुपर्छ कि सच्चिनुपर्छ। यो भनिरहेको अर्थ के हो भने जनताले व्यवस्था परिवर्तनमा व्यवस्थाका तीनवटा मुख्यतः पाटा हुन्छन्। एउटा राजनैतिक पक्ष हुन्छ, एउटा सामाजिक पक्ष हुन्छ, सांस्कृतिक पक्ष, र एउटा आर्थिक पक्ष हुन्छ जुन वर्गीय पक्ष हुन्छ।
ओ
अहिलेको संविधान मिश्रित संविधान हो। कसैले नेपाली जनताले विजय गरेको भन्दा पनि नेपाली आन्दोलनको विशेषताको चरणबाट मात्रात्मक परिवर्तनबाट गुणात्मक फड्कोमा जाने, एउटा उपलब्धिलाई संस्थागत गर्ने र थप नयाँ नेपाली जनताको अधिकार प्राप्तिको सुनिश्चितता गर्दै अघि बढ्ने यसको विशिष्टता छ। नेपाली कम्युनिस्ट आन्दोलनको अथवा नेपाली जनताको आन्दोलनको विशिष्टता हो। त्यससँग जोडिएर बजेटहरूको प्राथमिकरण हुन नसक्नु यो सैद्धान्तिक विचलनताले गर्दाखेरि विगतका बजेटहरू पनि कार्यान्वयन हुन सकेनन्, पुँजीगत खर्च हुन सकेन र आगामी बजेटहरू पनि त्यस्तै आउँछन् भन्ने कुरा आज जे देखिएको छ।
हजुर।
सत्ताको शिक्षकका आन्दोलन, सङ्गठन कर्मचारी सङ्गठनका आन्दोलन, विद्यार्थीका आन्दोलन, यातायात व्यवसायीका आन्दोलन, स्वास्थ्यकर्मीका आन्दोलन, सञ्चार जगत क्षेत्रका आन्दोलन, यी जति पनि आवाज आएका छन् यी सबै हामी दलहरू जो सरकारमा सबै सहभागी भयौँ, यो 72को संविधान पश्चात घोषणा पश्चात हामी कोही न कोही सबै शक्तिहरू कुनै न कुनै रूपमा सरकारमा प्रतिनिधित्व गऱ्यौँ।
हजुर।
अहिले विशेष त यो संविधानलाई मास्ने तत्त्व जो अहङ्कारवादी चिन्तनबाट गुज्रिरहेको छ, आफूलाई बा भनिदेऊ भन्ने चिन्तनबाट गुज्रिरहेको छ, यो शक्तिले के चेत्नुपर्छ भन्ने मलाई लाग्दछ भने हामी सच्चिनुको विकल्प छैन है। जनताले व्यवस्था परिवर्तन गरे, अघि मैले तीनवटा पाटो भने, राजनैतिक पक्षमा आम नेपाली नागरिकका छोराछोरीहरू राष्ट्र प्रमुख हुने, सरकार प्रमुख हुने व्यवस्था ल्याए,
हो, जनप्रतिनिधि हुने व्यवस्था आयो।
सामाजिक रूपमा सामाजिक रूपान्तरणमा प्रगतिशील वाम प्रगतिशील चाहिँ कार्य योजनातर्फ आम नेपाली जनताको विश्वास छ, समर्थन छ। तर वर्गीय पक्ष, आर्थिक जुन पक्ष छ त्यसमा हामीले प्रगति गर्न सकेनौँ। तर केही पनि भएन भन्ने जुन आवाज खडा गरेर फेरि यो उपलब्धिलाई विनाश गर्नेहरू लागिरहेका छन्, यो पनि सत्य होइन।
हजुर।
आज म यहाँ प्रश्न यहाँलाई राख्न चाहन्छु, बजेटका कुरा हुँदाहुँदै पनि म के पृष्ठभूमिमा राख्न चाहन्छु भने मेरो बुवाले पढ्दा शिक्षकलाई गुरुको रूपमा कति मुरी धान घिउ दिने गरी सक्नेहरूले ल्याएर त्यो समयमा पढिन्थे।
हजुर।
आज गाउँ गाउँमा स्कुल छ, सडक छ, प्राथमिक स्वास्थ्य केन्द्र छ, यो विकास हो। आज शिक्षक छ, विद्यार्थी छैन।
हजुर।
यो बिचको ग्याप किन हो भनेर खोजिनु, विकासको बजेटका कारणहरू प्राथमिकरण गर्दा ठेकदार भाइ भतिजो हुने, वडा अध्यक्ष र गाउँपालिकाको अध्यक्षको हुने, मेयरको हुने र प्रत्येक बजेट त्यसैलाई सरसफाइ गर्ने गरी स्तर उन्नतिका नाममा लैजाने, ठोस कामको कुनै पनि निश्चितता नहुँदा जनतामा निराशा पैदा भएको छ। यो हुनुको पछाडि के हो?
भने जनता रिझाउने खालको बजेट आएन अहिलेसम्म।
यो हजुर यो हुनुको पछाडि के हो भने यस्तै चरित्रका सत्तामा रहने शक्तिहरूले सुशासन कायम गर्न सकेनन्, दण्डहीनतालाई अन्त्य गर्न सकेनन्।
हजुर।
जब सुशासन कायम हुँदैन, दण्डहीनता मौलाउँछ, त्यहाँ भ्रष्टाचार हुन्छ, प्रजातन्त्रभित्र पनि भ्रष्टाचार हुन्छ। योभन्दा टेलिभिजन सुन्ने आम नागरिकहरूलाई अनौठो लाग्ला, किन हुन्छ भन्ने प्रसङ्गमा म के राख्न चाहन्छु भने जब राजनैतिक सङ्क्रमण हुन्छ अथवा शक्तिहरूले आफ्ना अनुकूलकालाई गरेका भ्रष्टाचार नादेख गर्ने, अरूले सामान्य गल्ती गरेका छ भने त्यसलाई हाउगुजी गर्ने, त्यसलाई मिलाएर जनताको जनपक्षीय र अहिलेको समाजवाद उन्मुख अर्थतन्त्रको विकास हुने आयोजनाका सुनिश्चित नगर्ने, मन लागेका जति आयोजनाहरू एक चुड्कीमा यहाँ भिरकुटी मण्डपमा स्विच थिचेर 1000-1200 आयोजनाहरू उद्घाटन गर्ने, यो नयाँ राजा बन्ने जुन सोचले यो अर्थतन्त्रलाई सिद्ध्याएको छ, राजनीतिक व्यवस्थालाई कमजोर बनाएको छ, जनतालाई आफ्नै व्यवस्थाप्रति वितृष्णा पैदा गरेको छ। यसकारण नेपाली अर्थतन्त्र समस्यामा परेको छ र यिनै पेरिफेरीमा विगतका
हो, बिक्री हो, समस्या मात्र होइन। हेर्नुहोस् त, डामाडोल स्थितिमा छ।
आर्थिक प्रयासहरू पनि यसमै गए र अब आउने पनि त्यतै जाँदैनन् भन्ने आशंका नगरिकन बस्न सक्ने अवस्था छैन।
हजुर। अह।
यो किन छैन त भन्दा तपाईँ देख्नुभयो कतिपय जायज मागहरू ठिक छ, माग राख्ने आन्दोलनकर्मीले धेरै नै खालका मागहरू राख्छन्, त्यो स्वाभाविक हो। तर जायज मागहरूको सम्बोधन गर्दै अहिले सडकमा रहेका शिक्षकहरूको माग सम्बोधन गर्नु पर्दैन थियो। कतिपय छलफल योग्य विषयहरू छन् होला समाधान गर्न नसकिने।
हजुर।
अब अविश्वास कहाँबाट पैदा भयो त भन्दा सरकारले बारम्बार सहमति गर्छ, कार्यान्वयन गर्दैन भने नागरिक जहिले पनि सत्ताको प्रतिपक्षी हुन्छ। प्रतिपक्षको भूमिकामा नागरिक रहेकोले विश्वास दिलाउने जिम्मेवारी सत्ताको हुन्छ र सत्ताले अहिले यो दलीय व्यवस्था हो, सत्ताले निरङ्कुश चरित्र चाहिँ हाबी गरेर शक्तिका आडमा अरूलाई पेलेर जाने प्रवृत्ति लोकतन्त्रको मर्यादा होइन।
अह।
यही कारणले अब आउने यहाँले भन्नुभयो, मलाई लाग्छ अर्थमन्त्री त उता बुटोलतिरका विष्णु पौडेल हुनुहुन्छ क्यारे, उहाँ जहिले पनि कुन नीतिगत रूपमा फाइदा हुन्छ, नगदी फाइदा,
हो। ए
यो आरोपै हो उहाँलाई, त्यसका म अहिले आयोजनाका प्रमाण दिन सक्छु। निर्वाचन क्षेत्रका फाइदा र कार्यकर्ताका फाइदा भन्दा उहाँले ल्याएका बजेट कार्यान्वयन भएको देखिँदैन।
ए
त्यसको एउटा प्रमाण, ज्वलन्त प्रमाण छ। उहाँले 1,16,000 हेक्टर जमिन सिँचाइ गर्ने नाममा 3,48,000 हेक्टर जमिन बाँझो, त्यहाँको आबादी 5-7 लाख जनसङ्ख्याको आबादीलाई विनाश गर्ने गरी सबै सङ्घ संस्था, सबै इन्स्टिट्युसनहरूलाई पनि मिलाएरै भन्ने आरोप लगाउन चाहन्छु म उहाँलाई। कालीगण्डकी रामदी तिनाउ डाइभर्सन गर्दै हुनुहुन्छ। त्यसले उहाँलाई राजनीतिक रूपमा, निर्वाचन क्षेत्रका रूपमा फाइदा हुन्छ, देशको सर्वोत्तर हित हुँदैन। यसकारण उहाँहरूले ल्याएका बजेट जहिले पनि राष्ट्रका अहित हुने, जनताका विपक्षमा जाने र राष्ट्रिय अर्थतन्त्रलाई बल पुर्याउने खालका छैनन्।
ए
यसकारण उहाँ यो देशको सबभन्दा पश्चगामी अर्थतन्त्र आर्थिक विधेयक प्रस्तुत गर्ने लिडर हो, लिडर एमालेको लिडर हो।
ए
अब यस्ता सत्तामा रहेकाहरूले जनताको मौलिक अर्थतन्त्र, स्वाधीन अर्थतन्त्र, रोजगारमा जोडिएका आर्थिक नीतिहरू ल्याउने उहाँहरूसँग नीति छ भन्ने विश्वास मलाई लाग्दैन। यो नेपाली जनताले विश्वास पनि गरेका छैन।
भने नयाँ फरक आउँदैन 82 83मा।
के आउँछ, के आउला त? उहाँहरूको अहिलेसम्म राजस्वको कुरा हेर्दा मलाई लाग्छ 18 खर्ब 19 खर्ब जतिको उहाँहरूले प्रक्षेपण गर्नुभएको छ। त्यो हेर्दा स्वास्थ्य, शिक्षा, रोजगारीका उत्पादन, मौलिक कृषि अर्थतन्त्रलाई जोड्ने कुरामा उहाँहरूका कोही कतै चर्चा भएको देखिँदैन, छैन। उहाँहरूका काम राजनीतिक दललाई कसरी संसददेखि संसदसम्म पुग्ने, निर्वाचन क्षेत्रका कार्यकर्तालाई भरण पोषण गर्ने भन्दा बाहिरका हिजोका नदेखिएको हुँदा अब आउने बजेटमा आशा गरेर विश्वास गर्ने आधार चाहिँ नेपाली जनताले देखाएको छैन।
जुरुक्क उठाउने खालको बजेट आउँदैन त्यसो भए।
यसको निम्ति त यस्तो अब उहाँले जुरुक्कै उठाउनुहुन्छ कि होइन?
उहाँले त त्यही बोल्नु भएको छ नि त। फेरि नेगेटिभ कुरा नगर्नुहोस् होइन, हामी पोजिटिभ कुरा गर्नुहोस्, सरकारलाई विश्वास गर्नुहोस्, जनतालाई उत्साहित पार्ने खालको, अर्थतन्त्र उठाउने खालको,
नेपाली जनता त नेपाली जनता यो सरकारभन्दा बेसी सकारात्मक छ।
उपचार गर्ने खालको बजेट आउँछ भन्छन् नि।
यहाँ सुन्नुहोस्, नेपाली जनता यो सरकार अहिलेको सत्ताभन्दा सकारात्मक छ।
हजुर हजुर
यो सत्ता गणतन्त्रप्रति जनताको कसरी वितृष्णा हुन्छ भन्ने निर्णय मात्रै गर्न उद्यत छ। जनता यो लोकतन्त्र कसरी बचाउने हो, यो देशमा आर्थिक उन्नति कसरी गर्ने हो, सुशासन कसरी कायम गर्ने हो भनेर देशमा हुने सडकमा, बाहिर हुने मिडियामा आम नेपाली नागरिकले खबरदारी गरिरहेछ। यसको अर्थ अर्थमन्त्री भनिएका व्यक्तिभन्दा नेपाली जनता सकारात्मक छ भन्ने पुष्टि हुँदैन। उहाँ कसरी सकारात्मक कुरा गरौँ भन्दै हुनुहुन्छ, उहाँ गर्दै हिँड्ने नकारात्मक।
ए
प्राथमिकताका कार्ययोजनाहरू, प्राथमिकरणका गर्न पर्ने योजनाहरू छनौट नगर्ने, निर्वाचन केन्द्रित गर्ने, कहीँका जनतालाई वितण्डा, वितृष्णा र अन्याय हुने गरी आयोजनाहरू सुनिश्चित गर्न उद्यत हुने, अनि आफू चाहिँ सकारात्मक चाहिँ विकासलाई बढाउँ भन्दै हिँड्ने, त्यो मिलजुलै नहुने कुरो, आफै धेरै नाङ्गिने कुरा नगर्न यो मिडिया मार्फत म उहाँलाई अनुरोध गर्दछु। बरु सच्चिनुपर्छ भन्ने सुझाव दिन चाहन्छु।
ए
त्यो के हो त सच्चिने भन्दा, उहाँहरूले जति पनि भ्रष्टाचारका विषयहरू उठे, उहाँ स्वयंलाई, मेरो उहाँलाई यो औँला उठाएर उहाँलाई च्यालेन्ज हो, उहाँले आफ्नो ललिता निवास प्रकरणमा जोडिएको विषय फिर्ता गरेको भरमा छुट पाउने, अरूले अपराध गरेको चाहिँ माफी चाहियो मलाई भन्दाखेरि थुन्ने अथवा भ्रष्टाचार मुद्दा चलाउने, खाएर थाहा पाएपछि ओकले हुने उहाँका हकमा, अरूलाई चाहिँ नहुने, उहाँ कति नैतिक उहाँ कति सकारात्मक, थाहा पाइएन भनेर अपराध गर्न पाइने त नेपालको कानुनमा कहीँ पनि व्यवस्था छैन, फौजदारी कानुनको मान्ने सिद्धान्तभित्र पनि छैन।
हजुर बमेट गरे हुने।
अनि उहाँ कसरी शुद्ध हो, उहाँ कसरी सकारात्मक हो? उहाँले कहिल्यै पनि आफू अनुकूल हुँदाभन्दा बाहिरका काम गर्नुहुन्न। मलाई त अझ थोरै डर पनि लाग्छ उहाँसँग। यो आरोप होइन, यसलाई कानुनी रूपमा पनि नलियोस्, तर मेरो आशंका हो जति पनि विरोधी शक्तिहरू उहाँका पछाडि लागे, युवा होस्, विद्यार्थी होस्, राजनीतिकर्मी होस्, कतिपय साथीहरू यो संसारबाट विदा भएका देखिन्छन्, कतिपय साथीहरू राजनीतिबाट विश्राम लिएका पनि देखिन्छन्।
हजुर हजुर
तर उहाँकै कारणले हो मैले भन्न खोजिरहेको छैन, उहाँले गरेका कामहरू, उहाँसँग जोडिएका घटनाहरू त्यो देखिन्छ। आज हामी रामदी तिनाउ काली डाइभर्सनको विरोध गरिरहँदा उहाँका पछाडि लाग्ने केही एमालेका साथीहरू साङ्गठनिक रूपमा डराउँछन्, व्यक्तिगत रूपमा डराएका कुरा हामीसँग गर्छन्। के हो यो? यसकारण यो सत्ता अहिले एमालेका अध्यक्ष केपी ओलीको देशको अर्थतन्त्र बिग्रिनुमा कर्मचारी तन्त्रको होइन, यस्तो आन्दोलनमा यस्तो अर्थतन्त्र बिग्रिनुमा हाम्रो नेपाली जनताको देखासिखी पनि छ, त्यो देखासिखीलाई समर्थन गर्ने नीति पनि छ।
देशको अर्थतन्त्र उहाँले नै बिगारे हो त्यसो भए अहिलेको अर्थ माओवादीको हातमा पनि गयो अर्थतन्त्र, आर्थिक क्षेत्र काङ्ग्रेसले पनि बनायो अर्थमन्त्री। हजुर
यसको म के यहाँलाई दलिल प्रस्तुत गर्छु।
हजुर
म मध्यम चरित्रको घरमा खनजोत गऱ्यो भने खाना पुग्ने जमिन भएको परिवारको शिक्षक परिवारको सदस्य हुँ।
हजुर
अब म यहाँ केही रोजीरोटी गरेर खान्छु भने मेरो गाउँमा रहेको जमिन, उत्पादनमूलक जमिन स्थानीय तहले कब्जामा लिनुपर्छ कि मलाई त्यहाँ काम गर्ने ग्यारेन्टी मैले मेरो पालिकालाई प्रस्तुत गर्नुपर्ने हुन्छ।
ओ
मैले त्यहाँ अरूलाई अधिया यहाँलाई थाहा छ कि छैन लगाउने र त्यो यहाँ बसी बसी खाने, यहाँको पनि सुविधा लिने दलाल प्रवृत्ति छ भन्न खोजेको मैले उदाहरण दिएको हो, म त्यो छु भनिरहन खोजेँ होइन।
ओ हो
त्यस्तो प्रवृत्ति नेपालमा धेरै छ। त्यस्ता उसलाई स्थानीय पालिकाले रोजगारी सिर्जना गर्ने गरी नीति बनाउन सक्नु पर्थ्यो। जमिनको जति पनि बृहत कम्युनिस्टहरूको एउटा शक्ति हुँदा क्रान्तिकारी भूमि सुधार लागू गर्न सक्नु पर्थ्यो, त्यसले उत्पादनलाई टेवा दिन्थ्यो।
नीति तथा कार्यक्रम त छ त सबै पालिकामा, सबै स्थानीय तहमा छ।
यस्तो सबैले बनाउनुहुन्छ, तर एउटा दुःखका साथ भन्नुपर्छ कतिपय काम गर्ने सुरुको संरचनामा थाहा नभएर पनि कमजोरी भएका होलान्, पुरै आशंका नगरौँ।
हजुर
धेरैजसो अधिकतम अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा जानु हो भने कैयन हजार वडा अध्यक्षदेखि पालिका अध्यक्षहरू विरुद्ध भ्रष्टाचारका मुद्दाका उजुरीहरू तान्छन्।
चाहन्छ।
यसको अर्थ दलीय तन्त्रमा लोकतन्त्रको मर्यादा र विकास निर्माणको प्राथमिकरणको सूचीभन्दा बाहिर छ भन्ने त्यो प्रमाण हो। यसलाई चिर्ने नीति आउनु पहिलो आर्थिक सुधारको काम हो।
ओ
त्यो अर्थनीतिमा अहिलेको सरकारले ल्याउँछ भन्ने विश्वास छैन।
ए
किन छैन भन्दा यो कम्युनिस्टको नाममा परोक्ष रूपमा पुँजीवादी लोकतान्त्रिक र आर्थिक प्रणालीलाई स्वीकार गर्ने शक्ति र नवउदारवादी अर्थतन्त्रलाई स्वीकार गर्ने शक्तिको गठजोडको चाहिँ सत्ता छ।
हजुर
यसले गर्दा जनताको आवश्यकताको आर्थिक नीतिको मोडल ल्याउँछ भनेर कसरी विश्वास गर्ने? त्यसको निम्ति यस्तै बहसहरू, आम जनताका अवेरनेसहरू, दबाब कुराहरू चाहिँ यो बिचमै पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर दलहरूले, विपक्षी दलहरूले पनि खबरदारी गर्नु पर्यो, तपाईँले पनि भन्नु पर्यो के।
हामीले त यो विषयमा हामीले सुशासन र रोजगारी, समाजवादको तयारी भनेर
हजुर ए तपाईँहरूको स्लोगन।
आन्दोलनबाटै पार्टी निर्माण। आन्दोलन भनेको कुनै तोडफोड होइन, आन्दोलन भनेको जहिले पनि सृजनात्मक हुन्छ। आन्दोलन र क्रान्ति नराम्रो चिजको ध्वंस गरेर राम्रो चिजको निर्माण गर्नु हो, यसको अर्थ आन्दोलन हो। त्यसका निम्ति हामीले दलाल पुँजीवादी अर्थव्यवस्थाभित्र रहेका अवयवहरूलाई तोड्दै जाने र समाजवादी अर्थतन्त्रको विकास गर्दै जाने।
हजुर
यसभित्र स्वशासन कायम हुन्छ। सुशासन कायम भएपछि रोजगारीका बाटाहरू खुल्छन्, अर्थतन्त्रको विकास हुने फराकिलो अवसर प्राप्त हुन्छ। यसले नेपाली जनतालाई त्यहाँ जोड्न सकिन्छ। हामीले निर्माणका विकासका चरणमा धेरै काम गर्न सक्यौँ, तर सुशासन कायम गर्दै उत्पादन र रोजगारीका क्षेत्रमा हामीले विकास गर्न सकेनौँ।
हो हेर्नुहोस् त, हो आत्मनिर्भर देश बन्न सकेन।
योतर्फ हामी अघि बढ्नु पर्छ भन्ने नै हाम्रो यो नै पहिलो उपचरण हो समाजवादमा। समाजवाद भनेको आज यहाँबाट म शङ्कर पोखरेल माइक्रोबस चढेर तनहुँको घिरिङ गाउँपालिकाको अत्रौली भन्ने ठाउँमा जाने चिज होइन।
हजुर
समाजवादका विभिन्न अब उपचरणहरू हुन्छन्। अहिलेको उपचरण भनेको उत्पादन, श्रम र सेवामा अनिवार्य जोडिएको नागरिक, अझ हामी राजनीतिक कार्यकर्ताहरू यो सेवाको रूपमा यो राजनीतिक क्षेत्रलाई बढावा गराउने, यो पेसाको रूपमा बढिरहेको राजनीतिलाई अन्त्य गर्ने र हामी सबै पहिला अनिवार्य उत्पादन, श्रम र सेवामा जोडिने र आम नागरिकलाई जोड्ने, त्यो शक्ति इमान्दार पारदर्शी हुन्छ।
हजुर
त्यो सङ्गठन शक्तिले मात्रै समाजवादमा सुशासन कायम गर्दै रोजगारी खोल्न सक्छ र समाजवादका आधारहरू अगाडि बढाउन सक्छ।
यही आन्दोलनको उद्देश्य हो। यो गर्दै हामी अगाडि बढिरहेका छौँ। हामीले विभिन्न औद्योगिक उद्योगीहरू, सञ्चारकर्मीहरू, व्यापारीहरू, उद्योगी भन्नाले व्यापारीहरू, सबै क्षेत्रलाई हामीले हाम्रो यसको आन्दोलनको संयोजक पार्टीका महासचिव आदरणीय कमरेड घनश्याम भूषालको संयोजकत्वमा धेरै साथीहरू छौँ, छलफल चलाइरहेका छौँ।
व्यापारीहरू, पर्यटन सबै क्षेत्र सरकारसँग चाहिँ तपाईँहरू भन्न जानु भएन यो समाजवादको मोडेलमा जाउँ भनेर?
हामीले यो सबै लिएर यी सबै हामीले प्रस्तुत गरेका छौँ। नेपाली समाजको विशेषताको कार्यक्रम, समाजवादको नेपाली समाजवाद विशेषताको समाजवादको कार्यक्रम हामीले 10औं राष्ट्रिय महाधिवेशनमा पास गरेर ल्याइसकेका छौँ। त्यसमा तमाम कुराहरू उल्लेख छन्।
हजुर।
तिनै कार्यान्वयन गर्न यसरी हामी जनतासँग जाने, उद्योगीसँग जाने, व्यापारीसँग जाने, प्राविधिक क्षेत्रका सम्पूर्ण समुदायसँग जाने, गएर हामी साँच्चै न यो देशलाई स्वाधीन रूपमा आत्मसम्मानसहित यसको अर्थतन्त्र बढावा गर्ने, सुशासन कायम गर्ने, त्यो गर्दै जनतालाई रोजगारीमा जोड्ने, विकास निर्माणका भौतिक विकास निर्माणलाई प्राथमिकरण गर्ने र त्यहाँ रोजगारीका क्षेत्रहरू खोल्ने, हिजो हामीले गर्न नसकिएका कुराहरू ढाँडछलका कुरै नगर्ने।
अह अह हजुर।
अब हामी दलहरूले हुँदैन, हामी न हिजो गऱ्यौँ न अब आज गर्ने सोचमा छौँ।
धोकाधडीको राजनीति नगर्ने त्यसो भए। ए
हामी हिजो भएका कमजोरीहरूलाई पनि आत्मसात गर्दै, जस्तो हिजो हामीले लिएका नीतिहरूले कहाँनिर चुक्यौँ त, हामी खोजी गरिरहेका छौँ। त्यो भनेको के हो भने व्यवस्थामा जनताले आफ्नो व्यवस्था, आफ्नो निर्णायक व्यवस्था, राजकीय सुविधाका व्यवस्थाहरू आफैले प्राप्त गर्न सकियो, तर आर्थिक अवस्थामा किन हामीले फेरबदल ल्याउन सकेनौँ त?
हो, मेन मुख्य चुनौती यो हो के।
हामीले लिएको राजनीतिक उद्देश्यमा गरिएका राजनीतिक पक्षमा कहाँ कमजोरी भयो त भन्ने कुराहरू विगतमा उठायौँ। ठुलो शक्तिमा रहँदा ठुला शक्तिका मिचाइमा हाम्रा विचारहरूले ग्राह्यता पाउन सकेनन्।
अह
भलै हामी जति छौँ हामी साना छैनौँ।
अह
विचारले हिजो 2006 सालमा पुष्पलालले यो देशको अर्ध औपनिवेशिक अर्धसामान्तिक राज्य व्यवस्थाको चिन्हित गरेर अगाडि बढाइरहँदा कति सानो शक्ति थियो, आज प्रगतिशील वाम कम्युनिस्ट शक्तिहरू कति हुनुहुन्छ।
अह
यिनी यो सम्पूर्ण शक्ति उहाँहरूलाई यो विचार र कार्यक्रमका आधारमा छलफल गर्ने, बहस चलाउने र सिद्धान्तनिष्ठ कम्युनिस्टको एकताको तर्फ पनि अघि बढ्ने र मुख्य रूपमा सुशासन कायम गर्दै रोजगारी खोल्ने र त्यसका आधारमा इमान्दार, पारदर्शी, कर्तव्यनिष्ठ नेपाली नागरिक सङ्गठन शक्ति भएको आधार, त्यो शक्तिद्वारा समाजवादका आधारहरू तयार गर्दै जाने। यो नीति हामीले प्रचार गर्दैछौँ, हामीले विभिन्न समूहसँग यो सुनाउँदैछौँ, उहाँहरूका मत पनि कलेक्सन गर्दैछौँ।
ए
हामीले भनेकामा के महत्त्वपूर्ण विषयहरू उहाँहरूले सुझाव दिनुहुन्छ त?
तर सबैले यस्ता स्लोगन ल्याएका छन् नि त।
होइन, स्लोगन ल्याउनु र खै मलाई यो होइन, सुन्नुहोस् न, म अरू दलहरूलाई यो पुँजीवादी लोकतान्त्रिक गणतन्त्रसम्म आउन सहयोग पुर्याउने दलहरूलाई म आज कटाक्ष गर्न चाहन्न।
एमालेको पुरानो भइसक्यो, तपाईँहरूको नयाँ होला, काङ्ग्रेसको त्यस्तै छ। हजुर,
आजको आवश्यकता हामी होइन, आजको आवश्यकता सुन्नुहोस् न, समाजवादमा, लोकतन्त्रमा सम्पूर्ण विषयको विरोध गर्न पाइन्छ, सकारात्मक आलोचना गर्न पाइन्छ, विकास र सुशासनका माग गर्न पाइन्छ, तर लोकतन्त्रको विकास विरोध गर्न पाइँदैन।
केही फरक छ, ओजन छ भन्न खोज्या। यो मन्त्र हो, यो मन्त्र हो तपाईँहरूको समाजवाद भन्ने। हजुर।
यो लोकतन्त्रको समृद्ध गर्ने हो। यो पुँजीवादी लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था हो। यसबाट हामी समाजवादी आधारहरू, समाजवादका अर्थतन्त्रहरू निर्माण गर्दै समाजवादी गणतन्त्रतर्फ अघि बढ्नुपर्ने हुन्छ। आज हिजो विभिन्न मत राख्ने शक्तिहरू, ठुला यो देशका मध्यम चरित्रका शक्तिहरू जसले हलो अड्काउँथे, उनीहरू आज गणतन्त्रको पक्षमा प्रतिबद्ध भएका छन्। भलै यस अगाडि उहाँहरूको के हो, विभिन्न खेलहरू देख्दा जनताप्रति उहाँहरू पूर्ण रूपमा उत्तरदायी भइरहेको भन्न सकिने आधारहरू छैनन्, तर उहाँहरू यति नैबाट पछाडि हट्न चाहनु भएको छैन। पश्चगामी प्रतिगामीहरूको विरुद्ध उहाँहरू लड्नुभयो, तर आज आएर फेरि केही केही विदेशी छिटाहरूले देशमा यो पुँजीवादी लोकतान्त्रिक व्यवस्थाकै विरुद्ध कम्युनिस्ट नामको केही ठुलो शक्ति र नवउदारवादी शक्तिलाई एक ठाउँ ल्याइदिएर आर्थिक नीतिहरू त्यस्तै ल्याइदिने, सत्ता त्यसरी नै चलाइदिने र जनताको विकास, प्रगतिशील सोच, क्रान्तिकारी बटम लाइनलाई होइन यो त होइन रहेछ कि भनेर भ्रम सिर्जना गराउने गरिरहेको हुँदा हामी यो चिर्दै अघि बढेका छौँ। यो चिर्नुको अर्थ भनेको आन्दोलनबाट ती कार्य गर्नु आन्दोलन हो, आन्दोलन निर्माण गर्नु हो।
हजुर।
त्यसद्वारा पार्टी निर्माण गर्नु। पार्टी कहाँ निर्माण गर्ने त भन्दा त्यसमा जोडिएका आम नेपाली नागरिक के हुन्छन् त भन्दा उनीहरू इमान्दार हुन्छन्, उनीहरूसँग काम छ, उनीहरूको सेवाको क्षेत्रको काम हुनसक्छ, उत्पादन क्षेत्रको काम हुनसक्छ, श्रमिक क्षेत्रको काम, सबै एक एक क्षेत्रमा कामप्रति प्रतिबद्ध हुने, श्रमप्रति सम्मान गर्ने, त्यो शक्ति नै इमान्दार हुन्छ, त्यसले नै समाजवाद ल्याउँछ भन्ने हाम्रो उद्घोष हो।
जनताले बजेट, ठिक छ, जनताले बजेट बुझेका छन्? कसरी बनाइन्छ बजेट, यसको औचित्य?
यस्तो नेपाली जनता 2046 पछाडि पुँजीवादी बहुदलीय व्यवस्था हामी पनि कहाँ चुक्यौँ भन्ने मलाई मेरो मत छ भने आजको उपलब्धि भनेको नयाँ जनवादी गणतन्त्रको नयाँ जनवादी कार्यक्रम र नयाँ जनवादको क्रान्तिको कार्यक्रम भन्दा पनि बहुदलीय जनवादी क्रान्तिको प्राप्ति हो।
हजुर
हामीले खोजेको बहुदलीय जनवाद थियो ठुला शक्तिहरूले, त्यसमा मेरो मत थिएन। हिजो म यो बहुदलीय जनवादको भन्दा बाह्यै नयाँ जनवादी क्रान्ति नै नयाँ जनवाद नै स्थापित हुनुपर्छ भन्ने थियो। तर यो देशको विशिष्ट परिस्थिति, हामी भारत वेष्टित छौँ, ठुला जनसङ्ख्या रहेका, ठुला अर्थ राजनीति बोकेका, तर अर्थ राजनीतिमा फरक विचार अँगाल्ने शक्ति मुलुकका बिचमा छौँ र त्यस्तै आफूलाई महाशक्ति राष्ट्र भन्ने र केही अतिवादी धार्मिक समूहहरूको, पश्चिमाहरूको कुदृष्टिमा हामी सधैँभरि त्यो महत्त्व हामी सधैँ संवेदनशील रहेको भूभागमा हामीले यो प्राप्त गर्नु यो मात्राको प्राप्ति हो, गुणात्मक प्राप्ति होइन।
हजुर हजुर हजुर
अब यसलाई बचाउनु आजको कर्तव्य हो। यसकारण नै संविधान सभाले बनाएको संविधान नै विघटन गर्ने गरी जुन संसद विघटन भएको थियो त्यसको विरोधमा म रहेँ र रहेर यो बहुदलीय जनवादको भए पनि रक्षा गर्दै हामी यसमै सामाजिक बजारीकरणको, अर्थतन्त्रको बजारीकरणका नियम सिद्धान्त अन्तर्गत हामी उत्पादनलाई बढाएर रोजगारीलाई खोलेर सुशासन प्रवर्धन गर्न सकियो भने एउटा विशिष्ट परिस्थिति उपचरणहरूलाई पार गर्दै जाँदा एउटा विशिष्ट परिस्थितिमा हामी यो देशमा समाजवाद ल्याउन सकिन्छ भन्ने विश्वास रह्यो र यो बहुदलीय जनवादका पछाडि आज हामी सँगै छौँ।
हजुर
यो बहुदलीय जनवादले गर्ने उपलब्धि यति हो। यहाँभन्दा धेरै आम नागरिकलाई, आम दाजुभाइ दिदीबहिनीलाई म विनम्र अनुरोध गर्दछु, हामीले जे ठुलो शक्तिलाई मत दिइयो त्यो कम्युनिस्ट नामको शक्तिले लिएको नीति बहुदलीय जनवाद थियो।
हजुर
बहुदलीय जनवाद प्राप्त भयो। अब हामी यसैलाई प्रयोग गरेर समाजवादी अर्थतन्त्रतर्फ उन्मुख हुनुपर्छ। त्यो कहाँनिर हामी सुरक्षित हुन सक्छौँ भन्ने विश्वस्त दिलाउन चाहन्छु भने हामीले लेखिएको संविधानमा छ, हामीले लेखिएको संविधानमा समाजवादतर्फ उन्मुख हुने भनिएको छ।
हो, सबै पक्षमा सुरक्षित हुनु पर्यो।
त्यो समाजवाद कस्तो हुने भन्ने कुरा नै अहिलेको बहस हो। यसकारण त्यो समाजवाद कस्तो हुनुपर्छ त भन्दा समन्यायमा, सम्मानमा आधारित, त्यो पनि वितरण प्रणालीमा, त्यसरी नै योजनाका प्राथमिकरणमा यो गर्न सक्यौँ भने हाम्रा आयोजना कहाँ हुनुपर्ने हो, पहिला नगरी नहुने फलानो पालिकामा पहिलो आवश्यकता के हो, पहिलो नगरी नहुने काम के हो, त्यो चिन्हित गर्न सक्यौँ भने रोजगारीका क्षेत्र खोल्न सक्छौँ, विकासमा जोड्न सक्छौँ, त्यसले सुशासन कायम गर्छ।
हजुर धेरै क्षेत्र छन्, कृषिका क्षेत्र छन्, पर्यटनका क्षेत्र छन्, होमस्टेका क्षेत्र छन्, हेर्नुहोस् त, जमिन जङ्गल धेरै कुराहरू छ नि त।
अब हाम्रो क्षेत्र, हाम्रो देश त, हाम्रो देश यस्तो विशिष्ट यति यति अवसर भएको देश हो,
तर किन अपमान गरौँ हामीले हाम्रो देशलाई?
हामी गरेका छैनौँ। यो देशको निर्माणको प्रक्रियादेखि नै हामी विभिन्न परचक्री विदेशी स्वार्थहरूको चपेटामा छौँ हामी।
हजुर
त्यो हुँदा हामीले चाहेर मात्रै पनि एकैचोटि प्राप्त हुन नसकेको हो, यो स्वीकार गर्नुपर्छ।
ए, देशको चाबी हाम्रो हातमा छैन त्यसो भए।
त्यो त देखियो नि त, कोही कसैका फोटा बोकेर आन्दोलन गरेको देखिएन, देखियो नि।
विभिन्न व्यवस्थामा त्यही थियो, कालखण्ड हामीले फेऱ्यौँ नि त, कहिले के व्यवस्था बेहोर्यौँ, कहिले के व्यवस्था बेहोर्यौँ।
अब तपाईँको भानुभक्तलाई वीरगञ्जमा भ्रष्टाचारको मुद्दादेखि लिएर देशभक्त भलै बहुदलीय जनवादको आर्थिक पक्षमा नेपाली जनताका राष्ट्रवादी नेता मदन भण्डारी कमरेडले ल्याउनु भएको बहुदलीय जनवादप्रति मेरो असहमति छ। त्यो कहाँनिर मात्रै भन्दा आर्थिक पक्षमा उहाँलाई मार्क्सवादले के भन्छ भने हरेक घटना परिघटनाका प्रमुख चाहिँ आन्तरिक हुन्छन्, बाह्य गौण हुन्छ भन्छन्।
ए
यहाँ यो देशमा राष्ट्रियतालाई प्रवर्धन गर्न नचाहने, जनताको प्रगति र उन्नति नचाहने आन्तरिक ती सबै दलहरूका प्रतिगामीहरू र बाह्य पक्ष मिलेर उहाँको हत्या गरियो, हत्या भयो।
ए
त्यो हत्या हो भन्ने छानबिन गर्ने एकमात्र सदस्य र हत्याबाट पहिलो पीडित पारिवारिक सदस्य राष्ट्रका कार्यकारी र राष्ट्र प्रमुख हुँदा उहाँले न्याय पाउनु भएन, त्यस्तो दलले सत्ता चलाइरहेछ।
हजुर।
अनि नेपाली जनताले दण्डहीनताको अन्त्यको कसरी कामना गर्न सकौन्, विश्वास दिन सकौन्? अनि प्राथमिकरण गर्ने बेलामा दलगत आयोजनाहरू वितरण गर्ने, आफ्नो निर्वाचन क्षेत्र केन्द्रित गरेर धेरैभन्दा धेरै जनता र क्षेत्रलाई विनाशमा लैजाने, विकासको नाममा विनाशमा लैजाने, विदेशी रिजाउने नीति बोक्ने अर्थमन्त्री भएको सत्ताले कसरी अब आउने विकासका कार्यक्रमहरू अघि बढाउँछ, यी कुराहरूलाई चिर्न पनि हामीले आन्दोलनबाट पार्टी निर्माण भनेका हौँ।
अँ अँ ए
हामीले सुशासन कायम गर्नुपर्छ भनेका हौँ। सुशासन कायम त कतिखेर हुन्छ? जवाफदेहिता हुन्छ, उत्तरदायित्व हुन्छ र त्यो गर्दा गर्दै आयोजनाहरूका प्राथमिकरण पनि हुन्छन्।
अँ
यो गर्न सक्ने आधारहरू अहिले कमजोर छन्।
अहिले धेरै आयोजना अलपत्र परेका छन्, हेर्नुहोस् त सबै।
त्यो त भए जति मलाई लाग्छ कसैले गएर टिपाइदिएको नाम मलाई त्यो भिरकुटी मण्डपबाट अब बाँकी छैनन् होला स्विच थिच्न। बजेट कहाँ छ, त्यसको गर्ने कसरी हो भन्ने स्रोत कहाँ छ पनि थाहा छैन, गर्ने कसरी हो पनि थाहा छैन।
हेर्नुहोस् त,
त्यसै यति त मलाई लाग्छ पञ्चायतकालमा पनि गरेनन् कि त।
हर्चुवाको भरमा बजेट आउँछ होइन?
यस्तो यस्तो छ, यसलाई चिर्ने गरी अहिलेको बजेट आउने आशंका छ।
हजुर।
नकारात्मक कुरा नगर्न भन्दा अब नगर्ने आधार, विश्वास हुने आधारहरू भएन नगर्ने हो। तर म शुभकामना दिन चाहन्छु, अझै पनि समय छ, गर्नुहोस्, ल्याउनुहोस्, जनतालाई आश्वस्त पार्नुहोस्।
हो।
किनभने अब राजनीतिक दलहरू ABCD होइन, हामी सबै राजनीतिक कर्मीहरूमा नेपाली जनतासँग जम्मा दुईटा बाटा छन्। हामीले एउटा हामी सच्चिनुपर्छ कि त हामी सकिनुपर्छ, यो हो।
अँ अँ
र अबको बाटो भनेको नियोलिजममा जाने होइन। मिश्रित आर्थिक अर्थतन्त्रलाई अहिले यत्तिकै अन्त गर्न सकिने अवस्था छैन, तर समाजवाद उन्मुख हुने अर्थतन्त्रका विकासका मोडलहरू नल्याउनु अबको निम्ति राष्ट्रलाई घात हुन्छ, जनतालाई अन्याय हुन्छ, यो व्यवस्थामाथि प्रहार हुन्छ।
अँ ए
त्यो नगरौँ। त्यो नगर्दै हामी सुशासन प्रवर्धन गर्ने, रोजगारी खोल्ने र समाजवादका आधारहरू निर्माण गर्दै यो देशलाई समृद्ध बनाउने। समृद्ध कहाँ कसरी? शिक्षाका माध्यमद्वारा लिएर दिएर अगाडि बढाइएको समाज अफ्रिकी मुलुकहरू हेर्नुहोस्, आज विकसित छैनन्।
अँ हो।
यसको अर्थ मैले आरक्षणको पुरै विरोध गरेको होइन। यो देशमा विभिन्न जातका नाममा आयोगहरू खोल्ने चिज पनि बन्द गर्नुपर्छ।
अँ आइएनजिओ एनजिओको नाममा हेर्नुहोस् त कति देशलाई कतिसम्म परनिर्भर बन।
धर्मका नाममा उनीहरूले, मैले यो भन्न खोजेकै त्यही हो, उनीहरूले यो देशको मौलिक मूल समस्या के हो भन्नेतिर देशलाई आउन नदिएर डाइभर्ट गरिरहेको अवस्था छ।
अँ हो।
हुँदा धर्मका नामका विभिन्न यी यस्ता जति पनि जातका नाममा छन्, यिनलाई हामीले अलिकति संविधान र कानुनले नै तिनलाई परिचय पहिचान दिएर उहाँहरूको आत्मसम्मान र गौरव हुने संविधानमै व्यवस्था जति छ अझ त्यतातर्फ सोचेर यी अरू सबै चिज बन्द गरेर हामी अगाडि बढ्नुपर्छ।
अँ आइएनजिओको नाममा हेर्नु।
यो देशलाई कृषि, स्वास्थ्य, शिक्षा राज्यले पूर्ण रूपमा जनतालाई सेवा प्रवाह गर्नुपर्छ।
अँ
यो निजीलाई छोड्नु हुँदैन, त्यस्ता खालका नीतिहरू आउनुपर्छ भन्ने अहिले हाम्रो बुझाइ हो र हामी त्यही काममा छौँ।
हजुर। नेपालका अहिले बिजनेसम्यानहरू, व्यवसायहरू पनि अहिले आन्दोलनै छन् नि, उनीहरू पनि त्यति सन्तुष्ट छैनन् नि, किन उनीहरू पनि
निजी क्षेत्रलाई हामीले संरक्षण उहाँहरूको आफ्नो
लगानी बढ्न सके होइन मुलुकमा?
राज्यको कानुनभित्र, राज्यको कानुनभित्र उहाँहरूले आफ्नो मुनाफा कमाउन पाउने विषयमा राज्य जिम्मेवार हुन चाहिँ पर्छ।
हेर्नुहोस् त। हजुर।
तर निजी क्षेत्रमाथि जो भइरहेको छ त्यो राजनीतिक प्रणालीभन्दा पनि यो देशको विगतदेखि रहेको हिजैको चरित्रमा रमाउने आरोप त म सम्पूर्ण कर्मचारी साथीहरूलाई लगाउँदिनँ। यो देशको मलाई लाग्छ 80-88% ब्युरोक्र्याट निजामती सुब्बा भयो भने म अन्यत्र सुविधा सुरक्षा हुन सुरक्षित देख्दिनँ। म राज्यको सेवा जनतालाई सेवा गरेर प्रवाह गर्छु र मेरो परिवार र म सुख साथ राज्यले दिएका सुविधाभित्र उपभोग गरेर जिउँछु भनेर राज्यको सेवा, राष्ट्रको सेवा गर्ने एउटा बाटो रोजेको हो र ऊ जनताको म एक हिसाबले पूर्ण रूपमा सेवक हुँ भन्ने सोचबाट अग्रसरित पाउँदिनँ। एउटा नायब सुब्बा त्योभन्दा माथिका नीतिगत कुरा त छोडौँ, कति हो कति हो, त्यो उसले मैले आजदेखि घुस खाने लाइसेन्स प्राप्त गरेँ।
ए
नीतिगत निर्णय गर्नेहरूले त यो हुँदैन फलानुज्यू यो हुन्छ भनेर सडकबाट आएको कार्यविधिहरू नजानेको एउटा राजनीतिक दलको नेतृत्वलाई सही पनि गराइदिने, त्यस्ता नेतृत्व पनि जाने, त्यहाँ विभिन्न थरी काम हुने र काम लिएर गएको छ भने त्यो छुट्टै खालको मनुष्य हो भन्ने त्यो निजामती कर्मचारीमा अहमता छ।
अँ ए बनाइयो कसले त?
होइन, त्यो त त्यहीभित्र त्यो व्यवस्था त्यो त्यहीभित्रको संरचना हो।
कसले बनाइदियो त्यस्तो? त्यो मानसिकता कहाँबाट आयो त?
त्यो नेपाली जनतालाई दोष दिन मिल्दैन।
ए
नेपाली जनता त सेवा लिन गएको छ, नभएपछि बाध्य भएर उसलाई एक्स्ट्रा पैसा दिएको छ। संसदमै त्यही एकजना पूर्व मन्त्रीले मैले 5000 दिएर आएँ भन्नुभयो, त्यस्तै अन्यहरूले भन्नुभयो।
हो, बोल्नु।
यसको पूर्ण रूपमा रिफर्म हुनुपर्छ। म चाहिँ त्यो पक्षमा छु।
अह
असल हुनुहुन्छ कतिपय असल साथीहरूलाई यसले फेरि आघात नपुगोस्, तर अधिकांश त्यो खालको देखिन्छ।
अह
उहाँहरू सेवा प्रवाहमा चिन्तित हुनुहुन्न। आकर्षक कार्यालय भन्नुहुन्छ। के हो आकर्षक कार्यालय भनेको? जहाँ गए पनि जनताको सेवा गर्ने होइन, राज्यले दिने एउटा अधिकृतको तलब एउटै होइन।
हो
यस्ता कुराहरूमा राजनीतिक शक्तिहरू आफू इमान्दार भएर सचिएर त्यस्ता प्रवृत्तिको अन्त्य नगर्दासम्म त्यो बजेटका कुरा गर्नुहोस्। अहिले एउटा सांसद, जनताबाट निर्वाचित सांसद, एउटा निजामती कर्मचारीको एउटा सामान्य विभागको एउटा कर्मचारीसँग हात जोडेर तपाईँ हुनुहुन्छ के अरे, मैले त जनतालाई यसो भनेर आएको छु, यो विकास त पर्नुपर्छ भनेर निरीह ढङ्गले भन्न गइरहेको हुन्छ।
अँ अँ
तल पनि त्यो विकास निर्वाचन जितेको हाम्रा कार्यकर्ता आफ्नो छोरी बुहारी भर्ती गर्ने, विकास कसलाई दिने, त्यहाँबाट आफ्नो डोजर चल्छ कि चल्दैन भन्नेमा तल्लिन्छन्।
अँ
यो गलत प्रवृत्ति सबै ठाउँको अन्त्य हुनुपर्छ। त्यो गर्न सक्नु नै आन्दोलन गर्नु भनेको, त्यो अन्त्य गर्ने, त्यसको खबरदारी गर्ने, रचनात्मक राजनैतिक सामाजिक विकास निर्माणको काम जनकार्य गर्दै पार्टीलाई अगाडि बढाउने भनेकै आन्दोलनबाट पार्टी निर्माण गर्ने भनेको हामीले लिएको नीति हो।
अह
त्यसले के गर्छ त अन्ततगत भन्दा सुशासन कायम गर्छ। सुशासन भयो भने देशको अर्थतन्त्र बलियो हुन्छ, त्यसले रोजगारीका बाटाहरू खोल्छन्, रोजगारीले जनतालाई जोड्छ, आवश्यकताहरू पूर्ति गर्छ र समाजवादका उपचारहरू अघि बढ्छ। यही नै
जमिनका विषयमा पनि छ तपाईँहरूको कुरा?
छ नि हाम्रो। अघि मैले भनिसकेँ, क्रान्तिकारी भूमि सुधार त्यो बेलामा गर्न सक्ने कुरा तत्कालीन प्रधानमन्त्री अहिलेकै प्रधानमन्त्री हुनुहुन्थ्यो, गर्नु भएन।
हजुर,
अब अहिले त उहाँले
अन्त जमिन कति बाँझो खालीको कुरा उठिरहेछ।
होइन, अब एउटा कुरा हाम्रो चरित्र पनि कस्तो छ भने मध्यम चरित्रको एउटा पहाडको तराईको मान्छे काठमाडौँ आएर उहाँ 20 रोपनी जग्गा बाँझो राख्ने, 50-60 मुरी धान, 1-2 मुरी गहुँ आउने, मकै आउने, सागसब्जी हुने, तोरी हुने जमिन बाँझो राख्ने, काठमाडौँमा आएर 3 आना जग्गा जुनसुकै हालतमा पनि जोड्ने, कम्तीमा एउटा घर बनाउने, त्यो घरको छतमा काँक्रो फलाएर फेसबुकमा हाल्ने, त्यसैलाई कौशी खेती भनेर हामीले पैसा दिने, त्यस्तो नीति बनाउने हाम्रो भ्रष्ट आचरण छ।
अह अँ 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 अँ
यसको अन्त्य हुनुपर्छ। यस्ता नीतिहरू नै सबभन्दा पहिला देशका निम्ति गलत साबित छन्। मैले बारम्बार भनेको छु। मैले एकचोटि एकजना यो काठमाडौँ मेयरका सल्लाहकार भन्ने मेरै थरभाका भाइ भेट्न आए, दाजु यो काठमाडौँमा कसरी विकास गर्न सकिन्छ?
अँ
भाइ यो राति 11 बजे स्टाटस हालेर चाहिँ विकास गर्न सकिँदैन। यो उपत्यकासँग जोडिएका जति पनि पालिकाहरू छन्, उत्पादनका क्षेत्रहरू छन्, त्यहाँ यो काठमाडौँलाई चाहिने मलाई लाग्छ 1.5-2 अरब रुपियाँको तरकारी के के गरेर 2-3 महिनामै नुन छोडेर तोरी, तेल भनौँ, सागसब्जी, अन्नपातहरू खर्च हुन्छ।
हजुर हजुर
त्यसका निम्ति पकेट क्षेत्र घोषणा गरेर यहाँ बेरोजगारलाई आह्वान गरेर आवासीय रूपमा उत्पादनमा लगाउने, त्यो भएपछि कोरिया जाने मान्छे त्यहाँ गएर काम गर्छ, त्यो उत्पादनका 32वटा वडामा आउटलेट खोल्ने, काठमाडौँ महानगरवासीलाई एकदम यो विषादी रहित खाना पनि खुवाउने, रोजगारी यहाँ खोल्ने, त्यति भएपछि तपाईँहरूले गर्न खोजेको काम चाहिँ पुरा हुन्छ।
ओ
कुन पुरा हुन्छ त भन्दा पहिलो स्टेपको काम पुरा हुन्छ। यसरी गर्नुपर्छ भनेर मैले सुझाव दिएको थिएँ, तर उहाँहरूको चाहिँ त्यो भएको देखिएन। मैले मेरो पालिकामा पनि त्यहाँ त अब राजनीतिक रूपमा यस्तै हुन्छ नेपाली राजनीति, ममा पनि यही समाजबाट आएको एउटा व्यक्ति हो, ममा पनि छ होला।
खस्कियो नेपाली राजनीति।
म रूपान्तरण हुनको निम्ति कम्युनिस्ट भएको हो। म आम रूपमा ममा भएका कमजोरी छन् भने सच्चिन चाहन्छु, म त्यो प्रतिबद्धता पनि जनाउँछु। हामी सबै सच्चिनुपर्छ। मैले त्यहाँ पनि भने उत्पादनका आधारमा मात्रै हामीले चाहिँ अनुदान दिउँ, त्यो पनि अधिया लगाएकालाई नदिउँ, जसले आफ्नो खेतबारी आफै जोतेको छ, कमाएको छ, त्यहाँ लागेको मल बिउ खर्च दिउँ र त्यो किनेर हाम्रो पालिकामा भएको उत्पादन अर्को कुन पालिकासँग सहकार्य गर्न सकिन्छ त्यहाँ त्यहाँ हामीले यस्ता सामाजिक बजारी अर्थतन्त्रका कुराहरूलाई, बजारीकरणका कुराहरूलाई सोचौँ भनेर मैले त्यहाँ पनि सुझाव राखेको थिएँ।
हजुर हजुर। ओ प्रमोट गरौँ।
त्यसपछि त त्यो काम लागेन क्यारे, त्यस पछाडिका कुनै पनि कार्यक्रममा त्यही पनि हामीसँग सल्लाह लिन बोलाउन सकिएन। त्यहाँ पनि अहिलेको सत्तासीन नेतृत्व गर्ने पार्टीले सत्ता चलाउँछ। यो हामीमा रहेको समस्या हो, यो हामीमा रहेको समस्या राजनीतिक कार्यकर्ताहरूमा, राजनीतिक निर्वाचित नेतृत्वमा रहेको।
लक्षित वर्गमा पुग्न सकेन, अनुदान भनौँ बजेट भनौँ जे पनि।
यो हुँदा विभिन्न समयमा सुनिने गरिन्छ नि, अनुदान जति झोलामा गयो, यो सत्य हो। एउटा पार्टीको ठुलै पदको महामन्त्री पदको मान्छेलाई बाख्राको दोष लाग्छ होइन, बाख्रै नपालिकन नहुने आर्थिक स्थिति उहाँ नेताको थियो कि थिएन त?
हेर्नुहोस् त,
उहाँ जोडिन चाहेको भए राज्यको बजेट पहिलोचोटि उहाँलाई दिनुपर्ने थियो कि थिएन त? यो प्रश्न होइन र नेपाली जनताको। यही कुरा हो प्राथमिकरण भनेको। यी कुराहरू चिर्नुपर्छ
कसलाई दिने बजेट भन्ने कुरा आउनु पर्यो, कुन क्षेत्रमा दिने भन्ने कुरा क्लियर हुनु पर्यो।
हो। अब क्षेत्र त हामीलाई एकदम स्पष्ट छ, हामीले कृषि उत्पादनका क्षेत्र, पर्यटन क्षेत्रमा हामीले लानुपर्छ, जरुर छ।
पर्यटन, जलविद्युतका क्षेत्र, हजुर।
शिक्षालाई, स्वास्थ्यलाई।
ओ
अब तिनै चिजहरू कमजोर छ, तिनै चिज कमजोर हुने गरी बजेट आउँछ, आएको बजेट पनि खर्च गरिँदैन, पुँजीगत खर्च हुँदैन भनेपछि सुशासन कहाँ कायम हुन्छ?
ओ मेन त्यहाँ समस्या छ फेरि।
जनताले डेलिभरी कसरी प्राप्त गर्छ?
त्यसमा पनि असारे बजेटको फेरि हेर्नुहोस् त अर्कै छ।
अब अहिले मलाई लाग्छ अब सुरु हुन थाल्यो होला। यस्ता समस्या छन्, यो समस्या चिर्ने गरी त्यस्ता नीतिहरू आउनुपर्छ। त्यो नीति ल्याउन चाहिँ म शुभकामना दिन चाहन्छु। तर मलाई नकारात्मक कुरा नगर्न त यहाँले भन्नुभयो, नकारात्मक त होइन नि त, उहाँहरूको हिजोको काम गराएको कारणले विश्वास छैन भन्ने कुरा त नकारात्मक होइन, विश्वास दिलाउने गरी काम गर्नुहोस्।
नीति तथा कार्यक्रम चाहिँ कस्तो बनाउनु पर्ला त?
नीति त यही हो, नेपालको मौलिक अर्थतन्त्रलाई बल प्रदान गर्ने, समाजवाद उन्मुख अर्थतन्त्रको विकास गर्न, स्वास्थ्य शिक्षा, कृषि, विशेष गरी स्वास्थ्य शिक्षामा चाहिँ राज्यले पहुँच बढाउने, रोजगारीका ढोकाहरू खोल्ने, त्यो खालका नीतिहरू अनि निजी क्षेत्रलाई पनि विश्वासमा लिएर नयाँ औद्योगिक संरचनाहरूतर्फ कसरी जान सकिन्छ त्यो बारेमा सोच्नेतर्फ लाग्नुपर्छ। नत्र देशमा बडो ठुलो सङ्कट निम्तिँदैछ। यो सङ्कटबाट भाग्न यो त्यही त यो ऋण हिजो यो प्रधानमन्त्री केपी ओलीजीको नेतृत्व बन्नुभन्दा अगाडि र उहाँ आइसकेपछि 81 बढेको ऋणको भार हेर्नुहोस्, उहाँहरू त्यसै आफूलाई नकारात्मक कुरा नगर्न भन्नुहुन्छ।
हेर्नुहोस् त कति ऋण छ, हेर्नुहोस् न।
यिनीहरूलाई विदेशी ऋणहरू कम गर्ने, विदेशी ऋण लिनै हुन्न होइन, सार्वजनिक ऋण लिनै हुन्न भन्दिनँ म।
सार्वजनिक ऋणका कुरा हेर्नु त।
त्यो लिएको ऋण कहाँ खर्च गरियो भन्ने पहिलो कुरा हो, मुख्य कुरा हो। यो कुरा गर्नुपर्छ, त्यसतर्फ आओस्, तिनै कुराहरू आउनुपर्छ भन्ने नै हो।
अलि सचेर नयाँ कुरा आउनु पर्यो बजेटमा चाहिँ, होइन?
नयाँ भनेको यिनै हुन्। नयाँ भनेको समाजवाद निर्माण गर्ने, सुशासन कायम गर्ने, रोजगारीहरू खोल्ने, जनतालाई यो व्यवस्थाप्रति अझ विश्वास लिँदै कायम गराउँदै अघि बढ्ने, त्यो नै नीति हुनुपर्छ अर्थतन्त्रको अहिले आउने आर्थिक विधेयकको।
यस्तो देशमा उद्योग धन्दाहरू चलेका छन्, देख्नु भएको छ तपाईँले पहिले र अहिलेमा?
यहीँको उत्पादनलाई बढाउने कम छन्, अब विदेश अथवा नाफामुखी ट्रेडका धेरै छन्, यो समस्या हो।
हजुर।
रेमिट्यान्सले अब देशलाई धान्दैन। के बुझ्न जरुरी छ भने मलाई लागेको हिजो मध्य एसिया, मध्य पूर्वमा रोजगारीमा गएको मेरा काका, मेरा भाइ, मेरा दाईहरू विदेश जाने लहर चलेकाहरू आज त्योभन्दा पछिल्लो जेनेरेसन आज युरोप अमेरिका गयो। हिजो त्यहाँ हुँदा रेमिट्यान्स पठाएको थियो। अब आज हामीले अझ एउटा नागरिकता दियौँ, फेरि यो गैर आवासीय नेपाली नागरिकलाई त्यस्तो भान नपरोस्, नेपालमा लगानी गर्नलाई उहाँहरूलाई समस्या थिएन। हामीले नागरिकता नामको एउटा चिज दियौँ। अब त्यो नागरिकता कहाँ प्रयोग हुँदैछ भने यहाँ भएको दाजुभाइसँग भएको सम्पत्ति पनि बेचेर आफू कहाँ छ त्यहाँ लाने कुरामा प्रयोग भइरहेछ।
ए,
यो यो आइरहेछ तथ्याङ्क भन्दा पनि यो यहाँ र दाजुभाइले जसले बुढो बाबुआमा कुरेर बसिदियो, जसले यहाँ खेतबारी जोतिदियो, त्यो अंश दाबी गरेर त्यहाँको सम्पत्ति पनि लान प्रयोग भइरहेको आँकडा आइरहेछ।
उताको लगानी उताको ज्ञान भित्राउने पनि भन्दा होइन।
म त त्यो बेलामा के भन्थेँ भने नेपाली मूलबाट यहाँबाट जन्मेर विदेश गएको त्यो चाहिँ जेनेरेसनलाई र त्यसबाट जन्मिएको कुन चरणसँगको जेनेरेसनलाई हो, नेपालमा चाहिँ आउँदा भिसा सहजीकरण गर्ने, यहाँ बस्दा भिसा नलाग्ने, सामाजिक सांस्कृतिक सम्बन्धमा रमाउन पाउने, त्यसपछि यहाँ लगानी गर्न पाउने बाटो खोलौँ, नागरिकता नामको चाहिँ दिनु हुँदैन भन्ने मेरो मत आज पनि छ र हिजो पनि मैले यो कुरा राखेको थिएँ। हामीलाई विभिन्न ढङ्गले देशको विखण्डनतर्फ अघि बढाउने प्रयत्न विभिन्न कोणबाट भएको छ। मैले उहाँहरूलाई अविश्वास गरेको होइन। हामीले जतिचोटि राजनीतिक परिवर्तन लागेको भए सँगैको अवसरको निम्ति मानिस जान्छ, नगएको भए आज विश्व यो चरणमा आउँदैन थियो।
उहाँहरूलाई देशको माया लागेर नागरिकता लिनुभएको होइन त्यसो भए।
मानिस सुख सुविधाको निम्ति यायावरीय छ। यसको अर्थ यहाँ यो देशको शिक्षा प्रणालीले न्यूनतम योग्य बनाउने, त्यो प्रयोग गरेर हाम्रा बाबुबाजेहरू गोठ कटेरोमा बस्दा 5 स्टारमा खाना बानी परिसकेका, विश्वलाई आफ्नो कब्जामा लिएर आफ्नो चाहिँ विकास गरेका, अर्थतन्त्र बल पुर्याएकाहरूको देश देखेर एकैचोटि त्यो भएन भनेर आक्रामक शैलीमा विरोधका लागि विरोध मात्रै, आलोचना मात्रै गरिरहने शक्ति जो बाहिर छ, उसले यो देश निर्माणमा रचनात्मक भूमिका के प्रयोग गर्यो भन्ने मूल प्रश्न छ मेरो उहाँहरूप्रति।
देशलाई भाँड बैलो बनाउनु भएन।
त्यसै भएन, हुँदैन। उहाँहरूले त अब भोग्नुभयो, देख्नुभयो, त्याग गर्न आउनुहोस्, यहाँ फर्किनुहोस्, यहीँ आएर लगानी गर्नुहोस्, त्यो खालको राज्यले पनि जिम्मा लियोस् होइन भन्न चाहन्छु म चाहिँ।
हो, यस्तो
किनभने उहाँहरूको यो देश निर्माण, अर्थतन्त्र निर्माण गर्न एउटा कुरा मान्नुहोस्, यहीँ लेलेमा त्यो चाहिँ निकुञ्जबाट चाहिँ बँदेल आयो, बाँदर आए, मकै च्यातिदियो भने त्यहाँ बस्ने त्यो हेरालुले के हेर्छ?
लगानी भित्राउन।
अन्नपात हेर्छ कि बाँदर हेर्छ? अन्नपातको जगेर्ना गरे हुन्छ नि त। तर के भन्छ, कहाँ हिँडेको बाबु, कान्छा अथवा बुहारी? म त बाँदर कुर्न हिँडेको। होइन नि, बाँदर कुर्न हिँडेको, बाँदरले खेती खान्छ कि भनेर खेतीपाती हेर्न हिँड्या हो। उहाँहरू उहाँ बाँदर कुरेर बस्नु भएन, आउनुहोस् यहाँ खेतीपाती कुर्न, यहाँ सिर्जनामा लागौँ र यहाँको अर्थतन्त्र विकास गर्ने, तपाईँहरूसँग भएको ज्ञान, बुद्धि, विवेक विदेशमा सृजित गरेको हजुर अनुभवलाई प्रयोग गर्नुहोस्।
अब अन्त्यमा जाउँ, निष्कर्षमा जाउँ, देशलाई यो छ नि, यो शिथिल बनेको अर्थतन्त्रलाई उकास्नको लागि के गर्नु पर्ला?
यस्तो यो अब सञ्जीवनी बुटी भनेको त समाजवाद उन्मुख अर्थतन्त्रका नीतिहरू निर्माण गर्ने, त्यसप्रति प्रतिबद्ध हुने, जनतालाई सुशासनद्वारा कायम गर्दै विश्वासमा लिने र अधिकतम प्राथमिकरणका योजनाहरूमा बजेट खर्च गर्ने, विकासका नाममा विनाशका आयोजनाहरू छनौट नगर्ने गरेर अगाडि बढियो भने यो देशको अर्थतन्त्रलाई अगाडि बढाउन सकिन्छ।
सञ्जीवनी बुटी के होला बटम लाइन? हजुर,
त्यहाँभित्र सुशासन कायम भएपछि रोजगारीका कुरा खुल्छन्, दण्डहीनता अन्त्य हुन्छ, दलका नेताहरू बन्छ, एकदमै बन्छ, एकदमै बन्छ।
आत्मनिर्भर बन्छ मुलुक, आर्थिक रूपमा आत्मनिर्भर बन्छ, सक्षम हुन्छ, आर्थिक गतिविधि चलायमान हुन्छ नि।
आज पनि नेपाली चलायमान हुन्छ त्यो गर्न सकियो भने त्यो गर्नेतर्फ यो सत्ताले गर्न सक्दैन। यसको अर्थ हो हामी यो सत्ताको फेरबदलमा छैनौँ, यो सत्ता सच्चिनुपर्छ र हामी तमाम राजनीतिक कार्यकर्ता सच्चिनुपर्छ, मुख्य रूपमा नीति बनाउन सहयोग गर्ने कर्मचारी तन्त्र सच्चिनुपर्छ।
ए
आम जनता देखासिखीमा रिस पोखेर मत दिनु हुँदैन।
हो,
तपाईँहरू व्यक्ति छनौट गर्न सक्नुहुन्छ तर देखासिखीमा नलाग्न म अनुरोध गर्छु।
रियल होइन, रियल फेसलाई चाहिँ छनौट गर्नु पर्यो।
त्यो यसरी जानुहोस् र शिष्ट ढङ्गले आलोचना गर्नुहोस्। जति पनि अहिले अशिष्ट प्रचारबाजी मिडियाको क्षेत्र छ यसलाई निस्तेज गरिनुपर्छ। मिडिया पनि सृजनात्मक हुनुपर्छ।
ओ एकदमै।
यो ढङ्ग, यो काम गर्दै हामी अघि बढ्यौँ भने यो देशको भविष्य सुनौलो छ। यो गर्दै हामी यो पुँजीवादी लोकतान्त्रिक गणतन्त्रलाई अन्त्य गरेर समाजवादी लोकतान्त्रिक गणतन्त्र, समाजवादी गणतन्त्रतर्फ अघि बढ्नुपर्छ। त्यसमा आम प्रगतिशील मलाई लाग्छ यो देशको 60 देखि 70% जनसङ्ख्या यो विचारप्रति सहमत छन्।
त्यतातर्फ अघि बढ्नुपर्छ। यो देशको अहिलेको अभिभारा हो, दलहरूको कार्य हो।
यी सबै समस्यालाई छिचोल्न सक्छ यो समाजवादीको लोकतान्त्रिक गणतन्त्रले।
सक्छ। हामी त्यही नीति त्यही कार्यक्रम लिएर अघि बढेका छौँ। त्यसको नाम दशौं राष्ट्रिय महाधिवेशनमा विभिन्न उपसमितिहरू भने यो उपसमितिको प्रमुख पूर्व प्रधानमन्त्री सम्मानित पार्टीका सम्मान्य नेता झलनाथ खनाललाई जिम्मेवारी थियो, अरू साथीहरू पनि हुनुहुन्थ्यो। त्यहाँ बसेर पार्टीले मिहिन ढङ्गले नेपाली विशेषताको समाजवाद उहाँहरूले ल्याउनु भयो। हामीले बेस छलफल गऱ्यौँ, पास गऱ्यौँ। त्यो अहिले हाम्रो पार्टीमा पनि त्यो प्रकाशन हुन भ्याइरहेको छैन। अरू विभिन्न कामहरू हामी गर्दै अघि बढेका छौँ।
अहिले पार्टी ठिकठाक तरिकाले चलेको छ, केही समस्या छैन त्यसो भए पार्टीभित्र।
यस्तो राजनीतिक दलहरूभित्र विभिन्न कुराहरू उठ्छन्, उठ्नुपर्छ। यो लोकतन्त्रको विशेषता हो, यो मर्यादा पनि हो, अनुशासित ढङ्गले उठ्नुपर्छ। यो विचार मन्थन नभइकन उत्कृष्ट हुँदैन।
पार्टी छोड्ने, पार्टीलाई अप्ठ्यारोमा पार्ने, पार्टी फुट्ने,
यस्तो भयो, विचार नमिलेका दिनमा कोही कसैले पार्टी छोड्ने अनौठो कुरा होइन। हिजो केही साथीहरू एमालेबाट पार्टी छोडेर विद्रोह गरेर विचारको संरक्षण गर्न एकीकृत समाजवादी पार्टी बनाउनु हो। त्यसमा हामी धेरै नै साथीहरू विचारको एकता पार्टी प्रवेश गराइयो। आज पनि त्यो लहर छ, देशव्यापी रूपमा एकीकृत समाजवादी पार्टीमा पार्टी प्रवेश गर्ने लहर छ। हुँदा विचार आज पार्टीले लिएको विचार गलत छैन, पार्टीमा विचारको कुनै पनि समस्या छैन।
पार्टी कमजोर छैन त्यसो भए,
पार्टी एक ढिक्काले अगाडि बढेको छ।
नेता कार्यकर्ता छन् पार्टीभित्र।
कि म कार्यकर्ता हो नि यो पार्टीको, छन् नि देशमा व्यापक कार्यकर्ता छन्, आउने लहर छ। र हामी बिचमा भएका समस्या हामी आन्तरिक लोकतन्त्रको ढङ्गबाट हामी हल गर्दै जान्छौँ र समस्यै नभएको चिज कहीँ पनि हुँदैन।
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँ।
हुन्छ, यो टेलिभिजन मिडियाले हाम्रो पार्टीको तर्फबाट मेरा केही विचारहरू समेत राख्ने अवसर जुटाउनु भयो र यो सुन्नुहुने तमाम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई ढिलै भए पनि यो विक्रम सम्वत 2082 सालको हार्दिक मङ्गलमय शुभकामना। देशलाई सकारात्मक ढङ्गले अगाडि बढाउन हामी आफ्नो ठाउँमा जुटौँ, जे छ त्यो लिएर उठौँ र खबरदारी गरौँ, नराम्रा चिजका खबरदारी गरौँ, शिष्ट ढङ्गले गरौँ र राम्रो रचनात्मक सृजनात्मकतर्फ अघि बढ्दै समाजवादी अर्थतन्त्रको विकास गर्न अगाडि बढौँ। यही नै शुभकामना दिन चाहन्छु।
हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नेकपा एकीकृत समाजवादी पार्टीका पोलिट ब्युरो सदस्य हुनुहुन्थ्यो शङ्कर पोखरेलज्यू। उहाँसँग विशेष गरी सरकार यति बेला बजेट निर्माणको लागि जुटेको छ, बजेट कस्तो आउला, बजेटका विषयमा हामीले छलफल गरेका थियौँ र सँगसँगै उहाँको पार्टी नेकपा यस पनि आन्दोलनबाट समाजवादी मोडलमा अब जान चाहनुपर्छ, देश विकास त्यसबाट सम्भव छ भनेर उहाँहरू पनि हिँडिरहनु भएको छ। यसैको सेरोफेरोमा रहेर आज हामीले बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।